सुनकेसरा मैँयाको कथा सप्तम परिच्छेद। जाँदा जाँदा केही दिनमा ससैन्य श्री सजन आफ्नो जानुपर्ने स्थानमा अर्थात् लालसागरमा गम्भीर जलभित्रका प्रदेशको राजधानी विचित्र नगरीमा आइपुगे। त्यो खबर गुप्त पुलिसबाट पाएर बादशाह दिव्यकेतुले तिनलाई आदरपूर्वक ल्याउन भनी मन्त्री सरदारहरूलाई स्वागतका लागि पठाइए। तिनीहरू गएर बादशाह सजनलाई ठुलै आदरका साथ दरबारमा ल्याए। तिनलाई आएको देखि बादशाह दिव्यकेतु हत्तपत्त सिंहासनबाट उठेर दगुर्दै गएर अङ्कमाल गरे। दुई बादशाहहरूले एक आपसमा अङ्कमाल गरेको बडो शोभा दिएको थियो। अनि दिव्यकेतुले हात समाएर आफ्ना बराबर इज्जतका दौतरी बादशाहलाई राजसिंहासनमा बगलमा बसाए। आफू पनि त्यहीँ बसे। दुवैमा प्रथम कुशल मंगलको प्रश्न भयो। दिव्यकेतुले भने, हे बादशाह, आज मेरो पासमा ठुलै श्रम उठाएर हजुरले आउनका कारण के हो? मसँग यदि कुनै प्रकारको सहायता छ भने निर्धक्कसँग प्रकट गर्नुहोस्। म हजुरको प्रत्येक कार्य गर्न साथ र सहयोग गर्न तयार छु। आफ्नो मित्र नै ठानेर आफ्नो मनको कुरा प्रकट गर्नुहोस्। दिव्यकेतुको कुरा सुनेर श्री सजन सेनले भने, हे बादशाह, हजुरबाट मेरो उपर यस्तो प्रेम बिन्ती भएको सुन्दा म आफूलाई अहोभाग्य ठान्दछु। म केवल हजुरकै दर्शन गर्न भनेर आएको हुँ। हजुरको दर्शन पाएर म बडो प्रसन्न छु। ठूला ठूला कहाँ आउँदा कसैले पनि खाली हात आउनु हुँदैन। यो पहिलेदेखि चलेको चलन भएकाले संसारमा सबै जान्ने सुन्ने बादशाहहरू पनि यसरी नै चलिरहेका छन्। यति भनेर तिनले कन्तुर उघारे र महारानीले दिएको सबै गरगहना बादशाह दिव्यकेतुको सम्मुख राखिदिए। त्यसपछि तिनले भने, हे बादशाह, संसारमा सामान्य प्रीति या विरोध पनि हुन सक्छ, तर यहाँ विरोध भन्ने कुरा नै उठ्दैन। मित्रताको विचारले हजुरलाई ठूलो नै ठानेर म हजुरलाई यी रत्नहरू चढाउँदैछु। हजुरले स्वीकार गर्नुभएमा म ज्यादै प्रसन्न हुने थिएँ। यति भनेर श्री सजन सेन चुप लागे। बादशाह दिव्यकेतुले उपहार स्वीकार गरेर खुसी हुँदै भने, हे बादशाह, हजुरले यत्रो प्रेम देखाउँदा म बहुतै प्रसन्न भएँ। यत्रो सौगात मलाई दिनुभयो। वास्तवमा यस्ता बहुमूल्य रत्नहरू मसँग थिएनन्। मसँग कुनै रत्नको अभाव हुँदैन, तर कुरा यति हो, मसित यस्ता ठूला ठूला रत्नहरू भने थिएनन्। आज तपाईँको कृपाले ठूला रत्नहरूको अभाव पनि मेटियो। सौगातमा त हजुरले यति धेरै धन दौलत दिनुभयो भने हजुर त धरतीको कुबेर रहनु भएको रहेछ भनेर म हजुरलाई भाग्यको सराहनी चढाउँछु। हजुरलाई मसित केही भन्ने इच्छा छ भने सहर्ष प्रकट गरिदिनुहोस्। म आफ्नो सामर्थ्यले त्यो कुरालाई सफल बनाउनेछु। बादशाहको कुरा सुनेर श्री सजन सेनलाई आफ्नो कार्य सफल हुने विश्वास बढेर आयो र खुसी हुँदै भन्न लागे, हे बादशाह, मेरी बहिनीको विवाह पृथ्वीका सम्राट प्रताप भानुसँग भएको छ र बहिनीको चन्द्रमा जस्तै छोरो पनि छ। पढे लेखेका बहादुर छोरालाई सम्राटले युवराजको पदवी प्रदान गरे। अहिले उनै शाहजादा, जसको नाम चन्द्रभानु छ, आफ्नो 17 वर्षको उमेरमा उनले पृथ्वीको सम्राट भएर राज गरिरहेका छन्। मेरो भान्जा रूप, गुण, स्वभाव सबै सम्राटलाई जित्ने भइसकेका छन्। तिनीको विवाह गर्ने विचारले हजुरके भाग्यवती कन्या सुनकेसरा मैया माग्न भनेर आएको हुँ। यस कुरामा हजुर राजी भए हाम्रो सम्बन्ध पछिसम्म बलियो भइरहने थियो। जोडा मिलाएर वर कन्याको विवाह गरिदिनाले तिनीहरू आजीवन खुसी हुने थिए। अरू सबै देख्ने प्राणीहरूका मुखबाट आहा, हिरासित हिरा मिल्नाले बडो शोभा भयो भनेर वधुको सराहनी गर्दै तिनीहरू पनि तिनको कल्याणकै इच्छा गर्ने थिए। श्री सजनको कुरा सुनेर दिव्यकेतु भन्न लागे, हे बादशाह, यो कुरा तिमीले ठुलै साहस गरेर मेरो अगाडि प्रकट गर्यौ। आजसम्म त तिमीलाई ठुलै बुद्धि भएका चतुर छौ भन्ने लाग्थ्यो, तर खै तिम्रो अक्कल र चतुरता कहाँ गयो? के तिमीलाई मेरो ऐश्वर्य र इज्जतको हाल पनि थाहा छैन है? मलाई पृथ्वीकै बादशाह जत्तिकै ठान्यौ कि क्या हो? पृथ्वीको राज्य र जलको राज्यमा ठूलो अन्तर छ। तिमीलाई तिम्रो मृत्युले यहाँसम्म तान्दै ल्याएको छ। सृजन सेनले भने, हजुरले मैयालाई मैले आफ्नो लागि मागेको हो भन्ने सम्झनु भयो कि? मैले त मेरा भान्जा चन्द्रभानुको निम्ति पो मागेको हुँ। हे बादशाह, संसारमा कसैले पनि आफ्नो बढेको छोरीलाई सधैँ आफूसँग राख्दैनन्। छोरीको वास्ते रूप गुणशीलले सम्पन्न भएको कुनै वर खोजेर विवाह गरिदिन्छन्। हजुरले सधैँ मैयालाई साथै राखेर के गर्नुहुन्छ? श्री सजन सेनको कुरा सुनेर घमण्डी बादशाह दिव्यकेतुलाई झन रिस उठ्यो। आफ्नो रिस काबुमा राख्न नसकेर दुर्वाच्य बोल्दै भने, तिमी एउटा बादशाह भएर पटमूर्ख उल्लो जस्तो कुरा पो गर्दो रहेछौ।
हेर श्री सजन सेन, तिमीलाई मैले एउटै जलको बादशाह भनेर यत्रो मान सम्मान गरे, तर तिमीले पृथ्वीको सम्राटको लागि जलमा भएकी शाहजादी माग्न भनेर आउने आँट कसरी गर्यौ? श्री सजन सेनलाई यति भनेर दिव्यकेतुले अगाडि हातमा लिएर खडा भएका अङ्गरक्षक सरदारसित हेरी हुकुम दिए, हे सेवक, तिमीहरूले यस मनुष्यलाई शिरछेदन गरेर भूमिमा गिराइदेऊ। यस्तो हुकुम पाएर ती सेवकहरूले श्री सजन सेनतिर हेरेर तरबार उठाए। यतिकैमा श्री सजन सेनले सेवकहरूतिर हेरेर आफ्नो कान्छी औँला तेर्साए। त्यहाँ हरियो बिजुली बल्यो। त्यस बिजुलीको तेजले सबैका आँखा बन्द भए। एकैछिनमा सबैले आफ्नो आँखा खोलेर हेरे। दृश्य बदलिएको थियो। त्यहाँ श्री सजन सेनको नाम निशान थिएन। तिनी त्यहाँबाट निस्केर अरूतिरै कता हो कता गइसकेका थिए। यो चाल देखेर त्यहाँ भएका सबै प्राणीहरू छक्क परे। कसैले केही बोलेनन्। घमण्डी बादशाह दिव्यकेतुको शिर सोच र लाजले गर्दा पृथ्वीतिर झुक्यो। तिनले आँखा भूमिमा ओछ्याएको गलैँचामा अंकित भएको असर्फीका चित्रहरूले गन्ती गर्न थाले। त्यस कोठामा दिव्यकेतुको बृहत सभाभवनमा 81 हरियो बिजुली चम्केर सबैको आँखा चम्केर र बन्द भए र श्री सजन सेनलाई आफ्नो डेरामा ल्याइदियो। सेनापति र योद्धाहरूले अकस्मात आफ्नो बादशाह प्रकट भएको देखेर शिर झुकाएर नमस्कार गरे। त्यही बेला प्रधान सेनापतिले उठेर आफ्नो आकुल व्याकुल भएका बादशाहलाई हात जोडेर बिन्ती चढाए, दयासागर, हजुरबाट आज्ञा मात्र होस्, हामी के गर्छौं हेरिबक्सिएला। यस्ता कुरा सुनेर तिनले सेनापतिलाई समस्त फौजको साथ विचित्र नगरीमा आक्रमण गर्ने हुकुम दिए। आक्रमण गर्ने इसाराले बिगुल बज्यो। आफू बादशाह सजन पनि घोडा चढेर साथै जान तयार भए। युद्धको बाजा बजाउँदै सारा फौजले धावा गर्यो। दिव्यकेतुले ससैन्य निकालेर बहादुरी देखाउन थाले। ठूलो युद्ध मचियो। रगतको खोला नै बग्यो। दुवैतिरका सैनिकहरू भक्काभक मर्न थाले। तरबारको लडाईँ पूरा 2 घण्टासम्म भयो। दिव्यकेतुका फौजहरू टिक्न नसकेर भाग्ने जमर्को गर्न लागे। श्री सजन सेनको सेनापतिले रणभूमिमा आफ्नो बहादुरी देखाए। तिनले भाग्न लागेका दिव्यकेतुको कपाल समाएर आफूतिर ताने। त्यो बेग थाम्न नसकेर दिव्यकेतु हार भएर जमिनमा लडे र दिव्यकेतुलाई पाता फर्काएर आफ्नो घोडामा हालेर श्री सजन सेनको फौज फर्कियो। एकैछिनमा सेनापतिले बन्धनमा परेको दिव्यकेतुलाई श्री सजन सेनको अगाडि ल्याएर राखे। यो सब देखेर बादशाहले हाँस्दै हुकुम दिए, हे फौजी हो, यो घमण्डी टोखा कुकुरलाई कैद गरेर राख्नु, यो कतै पनि उम्केर जान नपाओस्। हुकुम अनुसार सैनिकले दिव्यकेतुलाई घिसार्दै लगेर आफ्ना कैदखानामा हात गोडा बाँधेर एकातिर राखिदिए। घमण्डी बादशाह साह्रै अभागी भएर युद्ध हारेको कैद भए। सुनकेसरा मैया सप्तम परिच्छेद सकियो। सुनकेसरा मैया अष्टम परिच्छेद। विचित्र नगरीमा बादशाह श्री सजन सेनका सैनिकहरू शस्त्र लिएर पहरा गर्न लागे। कसैले पनि घरबाट बाहिर खुट्टा निकाल्न नपाउने आदेश भयो। श्री सजन सेनले सुनकेसरा मैयालाई ल्याउनका लागि सैनिकहरू पठाए, तर सुनकेसरा मैया महलभित्र थिएनन्। अरू सबै राज परिवारहरू मात्र थिए। आफ्ना पिताको हार भएर समाएको थाहा भएपछि सुनकेसरा दरबारबाट निस्किएर जंगलतिर लुक्न गएकी थिइन्। सुनकेसरा मैया त कतै छैनन् भन्दै सैनिकहरू आए। यो कुरा सुनेर श्री सजन सेनलाई बहुतै अफसोस लाग्यो। जसको लागि यो सब भयो, कति मारिए, बादशाह नै थुनामा छन्, तर जसको लागि युद्ध गरिएको छ अहिले उनै छैन भनेपछि श्री सजन सेनले यो कुरा पत्याएनन् र आफै खोज्न भनेर गए। एउटी सुसारेले सुनकेसरा मैयालाई मैले सखीहरूको साथ निस्केको देखेको थिएँ भनेपछि उनले हिराको माला उपहार पाए। त्यहाँबाट श्री सजन सेन आफ्नै नगर फर्किए। उनले बाटोभर सोचिरहे, अब भान्जालाई कसरी मुख देखाउनु भनेर। धैर्य धारण गरेर केही फौजको सहयोगमा श्री सजन सेन सुनकेसरा मैयाको खोजीमा लागे। जुन बेला बादशाह दिव्यकेतुले श्री सजन सेनको कुरामा रिसले आफ्नो सैन्यहरूलाई श्री सजन सेनलाई मार्ने हुकुम दिएका थिए, त्यो बेला नै सजनका गुप्त पुलिसहरू आफ्ना भेष बदलेर त्यहीँ बसेर कुरा सुनिरहेका थिए। तिनले त्यहाँबाट निस्केर महारानी बल्लरीलाई सबै कुरा सुनाउँथे। यस्तो कुरा थाहा पाउँदा बल्लरी निकै नै दुखी भएकी थिइन्। नाति चन्द्रभानुले पनि त्यही नजिकै बसेका कारण यी सबै कुरा सुनिरहेका थिए। यस्तो कुरा सुनेर चन्द्रभानुले विचार गरे, मेरो कारणले गरेर मेरा मामालाई यति धेरै आपत परेको रहेछ, बजेलाई पनि म यहाँ आएको कदापि राम्रो लाग्ने छैन, म यहाँ बसिरहनु उचित हुने छैन। यही सोचेर उनी समुद्रबाट कसैलाई थाहा नदिई भारततर्फ लागे, तर तिनलाई मार्ग थाहा थिएन।
बाटो बिराएर त्यही टापुमा आइपुगे जहाँ सुनकेसरा मैया सखीहरूलाई लिएर लुकेर बसेकी थिइन्। चन्द्रभानु बाटो बिराएर एकदमै थाकेका थिए। उनी एउटा ठूलो रुखको फेदमा गएर बसे। यतिकैमा कतैबाट मानिसहरूको आवाज आयो। त्यो उनले सुने, तर के भन्दैछन् भन्ने कुरा उनले बुझ्न सकेनन्। म बाहेक अरू को मान्छे आएर बसेका छन् भनेर उनलाई हेर्न मन लाग्यो र उठे। सबैतिर नजर डुलाएर र एउटा बगैँचातिर गए। नजिकै पुगेपछि उनले सुनकेसरा मैयालाई देखे। रात दिन जसको चिन्तामा रहन्थे, जसको सुन्दरतालाई आफ्नो छातीमा राख्थे, सुनकेसरालाई चिन्नका लागि चन्द्रभानुलाई अलिकति पनि समय लागेन। तिनी सरासर सुनकेसराको नजिकै गएर भन्न लागे, हे सुन्दरी, ईश्वरलाई धन्यवाद छ, आजसम्म ध्यान गर्दा बल्ल तिम्रो दर्शन पाएँ। तिम्रो तस्बिर छातीमा राखेर प्रेम गर्दछु। अब तिमीले मलाई आफूदेखि पर नगर। मैले तिमीलाई चिने। मैले तिम्रो लागि सबै राज्य त्यागेर यस्तो भेष लिनु पर्यो। म माथि दया गर। म तिमीसँग रात दिन सँगै बसेर तिम्रो प्रेममा हराउन चाहन्छु। शाहजादी सुनकेसराले चन्द्रभानुको मुख हेरेर मनमनै भन्न लागिन्, आहा, यिनको जस्तो मनोहर मुख त मैले आजसम्म कतै पनि देखेकी थिइनँ। कति राम्रो स्वरूप रहेछ, कति मिठो वचन रहेछ। ईश्वरले मेरो उनीसँगै विवाह गरिदिए जीवन सुखानन्दमा बित्ने थियो। यस्तै अनेक विचार गर्दै चन्द्रभानुको मुखतिर हेरेर लजाइझाइ गरेर भन्न लागिन्, हे प्रिय, हजुरको कुन देश हो? हजुरको नाम के हो? मेरा निम्ति हजुरले कहाँको राजपाट छाडेर भ्रमण गर्नुभएको हो? मिठो स्वरले सोधेको सुनेर चन्द्रभानु खुसीले गदगद भए र भने, प्रिय, मेरो देश पृथ्वीको नगर प्रतापगढ हो, जसको बादशाह प्रतापभानु हुन्। म उनैको पुत्र हुँ। मेरो नाम चन्द्रभानु हो। मेरो निम्ति मेरा मामा श्री सजन चेनले तिम्रा बुबाको देशमा माग्न जानुभएको थियो। मामा गएपछि एक्लै बसिरहन मनले नमानेपछि म तिमीलाई खोज्दै यहाँ आइपुगे। ईश्वरको कृपाले आज तिमीसँग भेट भयो। म जस्तो भाग्यमानी यो लोकमा अरू कोही पनि छैनन्। सुनकेसरा मैयाले चन्द्रभानुको यस्तो कुरा सुनेर मनमा नै सोचिन्, पक्कै यिनले मेरो तस्बिर देखेर ममाथि मोहित भएका रहेछन्। तर म पनि उनलाई देखेर मोहित भएँ। तर यिनैको कारण मेरो बुबा कैद पर्नुभयो। मैले यसरी महल छाडेर भाग्न परेको छ। यस्तो अवस्थामा मैले आफ्नै बुबाको दुश्मनसँग प्रेम गरेँ भने मलाई दुनियाँले के भन्छ? म त वीर क्षत्रिय कन्या हुँ। जे भए पनि मैले बदला लिएर नै छाड्नुपर्छ। मनमा नै बदलाको भावनाले सोचेर भए पनि बाहिर प्रसन्न भए झैँ गरेर तिनले भनिन्, हजुरको शुभ नाम र हजुरको देश सुन्दा बडो खुसी लाग्यो। हजुरको दिव्य रूप देख्दा मेरो मन बसमा छैन। ईश्वर गरून् छिट्टै मेरा हजुरसित विवाह होस्। के गर्नु, मेरा बा आमा धेरै नै सेकी छ। हजुरको मामाले बुबासित हजुरको लागि मलाई माग्न आउँदा कस्तो नम्रताको साथ प्रार्थना गर्नुभएको थियो, तर बुबाले मान्नु भएन। आखिरमा युद्ध समेत भयो। बुबालाई समाएर बन्धक बनाइयो। म यसरी डरले भागेर यहाँसम्म आएँ। मेरा बुबाले हजुरलाई देख्नु भएको भए अवश्य स्वीकार गर्नुहुन्थ्यो, तर अफसोस जे हुने थियो भइगयो। यस्तै कुरा गरेर ठूलो भ्रम देखाउँदै शाहजादी सुनकेसरा अँगालो मार्नको लागि हात पसारिन्। चन्द्रभानु यस्तो प्रेम देखेर बहुतै प्रसन्न भए। तिनले पनि तिनीसँग अङ्कमाल गर्नको लागि हात बढाए, तर यतिकैमा क्रोधित भएर शाहजादीले हात हटाएर नजिकै रहेको लोटाको जल हातमा लिएर एउटा मन्त्र उच्चारण गरिन्। किकी होमफोट कुम्मीको लाछा उदायको तावाको शक्तिशाली बाचा घोरलाका पातका नाक घोरे घो आफ्नो चोला छोडी डाँफे चरी हो। यो मन्त्र पढेर सुनकेसराले हातको पानी चन्द्रभानुको शरीरमा छर्किन्। तत्कालै चन्द्रभानु डाँफे भए। वाह वाह, त जस्तो यो दुनियाँमा अर्को कोही रहेनछ। धन्य तेरो शक्ति, तैँले के गर्नु गरिस्? भारतका बादशाह चन्द्रभानु जो एक भावुक नवयुवक हुन्, तिनलाई एउटी स्त्रीको प्रेममा फसाएर माता पितासँग छुटाएर राज्य छोडाएर सुखीलाई दुखी तुल्याएर विरहमा भ्रमण गराएर आखिरमा प्रियसँग भेट गराएर प्रेमीको इच्छा पूरा हुने बखतमा तिनको मनुष्य चोला हरेर पन्छीको रूप बनाइस्। धन्य तेरो बहादुरी। प्रेमी युवक चन्द्रभानु आफ्नो प्राण प्यारीका कर्तव्यले डाँफे चरा रूप धारण गरेर उनैका अगाडि भए। उनलाई ज्ञान बुद्धि र सम्झना सबै थियो, तर मनुष्यको आवाज मात्र थिएन। सुनकेसराले तिनलाई मन्त्रको सहायताले डाँफे भनेर उनकै अगाडि रहेको देखेर एउटी सखीतिर फर्केर भने, ए चमेली, यस पन्छीलाई कुनै निर्जन टापुमा लगेर छाडेर आइज। बैरीको सन्तानलाई यस्तै चालले निभाउनु पर्छ। आफ्नी स्वामिनी सुनकेसराको यस्तो आज्ञा पाएर, हुन्छ यसै गर्छु, मैले यसलाई कुनै मानिस नभएको कुनै फलफुल नपाउने ठाउँमा छोडेर आउँछु भन्ने बिन्ती चढाएर चमेली भन्ने केटी एकातिर हिँडेर गई। बाटामा जाँदा उनलाई पन्छीलाई देखेर दया लाग्यो र भन्न लागिन्, हे दैव, आज शाहजादीबाट ठूलो नै गल्ती भयो। बादशाह चन्द्रभानु सुकुमार छन्, भोकभोकै भएर टापुमा मर्ने भए नि।
हाम्री सखी सुनकेसरीको मन साह्रै दयालु छ। आज धेरै रिसमा परेर यस्तो भयो नि, अब म बादशाहलाई कुनै जलको देशमा छाडेर आउनेछु। कुनै दिन सुनकेसरा मैयालाई पश्चाताप भयो भने फेरि मनुष्य बनाउने छिन् र दुवैको मिलन हुनेछ। यति भनेर चमेलीले डाँफे चन्द्रभानुलाई रुखै रुख फलफुल नै फलफुल भएको ठाउँमा छोडेर आफू चाहिँ सुनकेसरा बसेको बगैँचामा आएर बसी। चन्द्रभानु यता आफूलाई शरीरमा अर्कै स्वरूप देखेर अत्यन्तै चिन्ता गर्न थाले। आफ्नो पंखमा उड्ने शक्ति नभएर भारतमा आफ्नो राज्य फर्कन असम्भव लागेर कहिले एउटा रुखमा कहिले अर्को रुखमा गर्दै बसे। यस्तै प्रकारले 10 दिन बितेपछि 11औं दिनमा एउटा ब्यादा चराको प्राप्ति गर्नका लागि हातमा जाल लिएर त्यही ठाउँमा आयो। त्यसबेला डाँफे रूपे चन्द्रभानु अरू चरासँग मिलेर
खेतको धान खान लागेका थिए। सिकारीले जाल फिजाएर अरू पन्छीको साथै तिनलाई पनि लगे। त्यसले डाँफेलाई कहिले नदेखेको हुनाले अनौठो किसिमको यस्तो राम्रो चरो रहेछ, यसलाई देखेर राजा खुसी हुनेछन् भनेर सोचे। सिकारीले डाँफेलाई हातमा च्यापेर त्यो देशको राजधानी कीर्तिपुरमा गयो। नगरमा पसेपछि त्यहाँका निवासीहरूले सिकारीको हातमा यस्तो नयाँ किसिमको मनोहर पन्छी देखेर चारैतिरबाट घेर्न लागे। तिनमा त कसैले मूल्य पनि सोधे, तर सिकारीले यसलाई लिएर के गर्छौ, यो लिने इच्छा नै नगर भन्ने जवाफ दिए। त्यस प्रश्न गर्ने व्यक्तिले म यसलाई पाल्छु भनेर उत्तर दिए। मलाई बेच भने खुबै जिद्दी गर्यो र सिकारीले भन्यो, तिमीले हेर्दै दियौ भने 10 असर्फी दिनेछौ, तर यो चराको दाम त्यति मात्र होइन। म त्यतिमा त ज्यान जाला बेच्दै बेच्दिन। यो महाराजको लागि युक्ति छ, म उहाँलाई नै दिन्छु। सिकारी यति भनेर शाही ढोकातिर गयो। त्यो बेला राजा ढोकामा आएर आफ्नो दरबार हेर्दै थिए। सिकारीले ल्याएको चरो देखेपछि पाल्ने इच्छाले राजाले त्यो चरोको दाम सोधेर ल्याउनु भनेर पहरेदारलाई हुकुम दिए। एउटा पहरेदारले गएर चरोको मूल्य सोध्यो। सिकारी राजाको नजिकै गएर भन्यो, हे महाराज, मैले त यो चरो बिक्री गर्नको निमित्त ल्याएको होइन। हजुरलाई देखाएपछि हजुरबाट मन पर्यो भने चढाउँ कि भनेर मात्र ल्याएको हुँ। यी सबै कुरा सुनेर राजाले सिकारीलाई 50 असर्फी दिएर फर्काए र त्यो सुन्दर पन्छी हातमा लिएर राजाले मन्त्रीलाई डाकेर आज्ञा दिए, मन्त्रीवर, मैले यो चरो किने, अब यसको लागि एउटा सुन्दर सुनको पिजडा बनाउनु र यसलाई दाना पानीको निमित्त सुनकै भाँडाहरू तयार गर्नु। मन्त्रीले त्यति बेला नै कारिगारी बोलाएर हुकुम बमोजिम पिजडा बनाएर त्यसभित्र चरालाई हालेर महाराजको बैठक कोठामा राखे। पिजडा बनाउनु भनेर हुकुम दिएपछि राजा बाहिर निस्के। 2 घण्टा बाहिर डुलेर दरबारमा आए। राजाको मनमा त्यही चराको चिन्ता थियो। बैठकमा आउन साथ चरालाई पिजडाबाट झिकेर हातमा राखेर पानी खायो कि खाएन भनेर सोधे। सेवकले भने, महाराज, यसले दाना पानी खानु त परै जाओस्, हेर्दा पनि हेरेको छैन। सेवकको कुरा सुनेर महाराजले रत्न जोडेको भाँडामा खानेकुरा मगाएर चराको अगाडि राखिदिए। अनेक रूपी खानेकुरा आएको देखेर भुर्र उडेर आएर चन्द्रभानु डाँफेले थालमा भएका सबै चिजहरू खायो। त्यस पन्छीको यस्तो रूप देखेर महारानीले पनि हेरुन् भनेर महारानीलाई डाकेर ल्याउनु भन्ने हुकुम दिए। दासीहरूले महारानीको हजुरमा गएर महाराजले डाकेको आज्ञा दिए। महारानी उठेर महाराजको नजिक आइन्। महाराजले महारानीलाई आफू नजिक तानेर बसाएर त्यो पन्छीको कुरा सुनाए र महारानीले पन्छीतिर हेरिन्। तिनले मुख घुम्टोले छोपिन्। अचानक घुम्टो छोपेको देखेर महाराजले सोधे, महारानी, तिमीले त मलाई छक्कै पार्यौ। यहाँ म बाहेक अरू कोही छैन। अर्को कुरा, पुरुष देख्यौ र यसरी घुम्टो लुकायौ? महारानीले भनिन्, स्वामी, यो पन्छी जन्मजात पन्छी होइन। सागरकी प्रख्यात राजकुमारी कमल कुमारीको विवाह पृथ्वीका राजा प्रताप भानुसँग भएको छ। यो उनीहरूकै पुत्र हो। त्यसपछि उनी विचित्र नगरीकी सुनकेसरा मैयाको प्रेममा परे। संयोगले केसरीसँगको भेट एउटा बगैँचामा भयो। ती सुनकेसरीले साह्रै रिसाएर यो पन्छी बनाएकी हुन्। यी भारतका बादशाह चन्द्रभानु हुन्। स्त्री जातिले पर्दामा बस्नु भन्ने आज्ञा पालन गर्दै चन्द्रभानुलाई देखेपछि मैले घुम्टो हालेकी हुँ। आफ्नी विवाहित महारानीको कुरा सुनेर महाराज अनङ्गसेनलाई धेरै नै दया लाग्यो र आफ्नी महारानी श्वेतासित भन्न लागे, कठैभरि चन्द्रभानुले व्यर्थै दुःख पाएछ। हे महारानी, अनाहकमा बेकसुर प्राणीलाई कसैले भारी विपदमा पारिदिँदा दया लाग्नु ठिकै नै हो। चन्द्रभानुले प्रेम गरेर यत्रो दुःखमा पर्न जाँदा मलाई धेरै नराम्रो लाग्यो। साँच्चै भनौँ भने हृदयमा ठेस लाग्यो। प्यारी महारानी यी फेरि आफ्नो रूपमा आउन सक्छन् कि? महाराजको यस्तो नम्रता देखेर महारानीले महाराजलाई भनिन्, हे स्वामी, यो कुनै कठिन काम होइन। म उनलाई अहिले उनको रूपमा ल्याइदिन सक्छु। महाराजले भने, प्रिय, हामीले यिनको उपकार गर्नुपर्दछ। तिमी उनको उद्धार गरिदेऊ। यति सुन्नासाथ महारानीले सुसारेलाई लोटामा जल मगाइन्। सुसारेले तुरुन्तै जल लिएर आइन्। महारानीले अलिकति जल हातमा लिएर डाँफीतिर हेर्दै भनिन्, क्रिक्री उग्रकाली वज्रमाया फट, कुभिङ्लाको शक्तिको कालो इलम कट। हे मनुष्य, मन्त्र शक्तिले यस योनिलाई छाडेर आफ्नै योनिमा फर्केर आइज। यति भन्न साथ तिनले आफ्नो हातको जल त्यही डाँफेमा छर्किन्। तत्कालै चन्द्रभानु पन्छीको रूपबाट हटेर आफ्नो रूपमा आए। महाराजले चन्द्रभानु आफ्नै स्वरूपमा आएको देखेर बडो खुसी भए अनि ईश्वरलाई धन्यवाद दिए। महारानीले घुम्टो काढिन्। चन्द्रभानुले ईश्वरको स्तुति गरेर महाराजको पाउमा शिर राखेर प्रणाम गरे। बडा महारानीलाई पनि तिनले मुमा हजुरको कृपाले मैले आफ्नो मनुष्य जीवन पुनः प्राप्त गरेँ भन्दै दुवै हात जोडेर नमस्कार गरे। महाराज महारानीको आशीर्वाद स्वीकार गरे। महाराजले प्यारो गरेर आफूसँग काखमा राखेर सबै वृत्तान्त भन्न लगाए। चन्द्रभानुले पनि आफ्नो अघिदेखिको कुरा र सुनकेसराले टुनामुना गरेर पन्छी बनाएको कुरासम्म बताए। तिनका कुरा सबै सुनिसकेर महाराजले भने, प्रिय सम्राट, जो हुने कुरा थियो त्यो भयो, भवितव्य भइरहन्छ। अब हजुरको के इच्छा छ सुन्न पाऊँ। म तन मन धनले हजुरको मद्दत गर्नेछु। चन्द्रभानुले हात जोडेर भने, हे महाराज, हजुरकै कृपाले मैले नयाँ जन्म पाएँ। हजुरबाट मेरो ठूलो उपकार भयो। त्यसको बदला मैले आजीवन हजुरको सेवा गरिरहेँ भने पनि पूर्ण हुने छैन। दयासागर, धेरै दिन भयो म आफ्नो देशतिर पनि गएको छैन। मेरा बुबा आमा मेरा वियोगमा रोइरहेका होलान्। एउटा जहाज बक्सिए म मेरो देशतिर जाने थिएँ। चन्द्रभानुको कुरा सुनेर चाहिने सबै सामान राखेर एउटा ठूलो जहाज समुद्रको तटमा राखिदिए। महाराजले पुर्याउन पठाएका सबै जवानहरू पनि त्यही जहाजमा आएर बसे। 7 दिनसम्म वायु अनुकूल रहेका कारण यात्रा आनन्दपूर्वक भयो। तर आठौं दिनको वायु विपरीत दिशामा बहन थाल्यो। जहाज समुद्रका तरङ्गमा परेर हल्लँदै उर्लन लाग्यो। प्रतिकूल वायुको कारणले गर्दा जहाज कुमार्गगामी भयो। मस्तुल र डोरीहरू सबै चुँडिएर टुक्रा टुक्रा भए। जहाज गएर पहाडमा ठोकियो। चन्द्रभानु र 8 जना बाहेक अरू सबैको मृत्यु भयो। बचेकाहरू काठको तख्ता समाएर पौडी खेल्न लागे। कसो कसो गरेर चन्द्रभानु किनारमा पुगे। अरू मानिसको पत्तो लागेन। समुद्रका तटमा खडा भएर चन्द्रभानुले अगाडितिर हेरे र नजिकै एउटा नगर देखे। एउटा सडक त्यही नगरबाट समुद्रसम्म आएको रहेछ। नगरतिर जाने सोचले उनी त्यही सडकमा हिँड्न लागे। त्यो बेला अकस्मात घोडा, गाई, साँडे र गधाहरू आएर जोड जोडले कराउन थाले। उनको बाटो छेकेर उनलाई त्यहाँबाट नगरतिर जान दिएनन्। चारैतिरबाट पशुहरूले घेरे। चन्द्रभानु यस्ता प्रकारको बाधा आएको देखेर अचम्ममा परे। फेरि यताउता दौडेर तिनीहरूलाई छलेर एउटा पहाडको बीचमा कुनै गुफामा गएर विश्राम लिने सोच बनाए। गुफामा 1 घण्टासम्म विश्राम गरेर उनी बाहिर निस्के। त्यो बेला अलि टाढासम्म हेर्दा पनि कुनै पशुहरू थिएनन्। गुफाबाट निस्केर चन्द्रभानुले पाकेका फलहरू टिपेर खाए। त्यसपछि त्यहाँबाट हिँडेर उनी सहरतिर बढ्दै गए। सुनकेसरा मैयाको अष्टम भाग सकियो। सुनकेसरा मैयाको नवम भाग भोलि यही समय लिएर आउनेछु।